2083 सालमा करिब यी पाँचवटा राशिहरूको समय निकै कष्टकर समय रहनेछ। दर्शकवृन्द, कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोस् कि 2083 साल प्रारम्भ त भइसकेको छ हैन, वैशाखको पनि कति दिन बितिसक्यो। यो 2083 सालमा एकै पाँच राशिहरूलाई निकै सङ्कटको समय रहनेछ। भनौँ कार्यहरूबाट नोक्सानी प्राप्त हुने, हरेक क्षेत्रबाट चाहिँ घाटा हुने र आफूले सोचेको भन्दा विपरीत भइदिने यस्तो प्रकारको चाहिँ योग बनिरहेको छ। यी पाँचवटा राशिहरूलाई कुन कुन राशि हुन् भन्ने विषयमा म सम्पूर्ण जानकारी त दिने नै छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्न नभुल्नुहोला। आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। आफ्नो राशि अवश्य कमेन्ट गर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के यो वर्ष पाँचवटा राशिहरूलाई चाहिँ कस्तो प्रकारले सङ्कट रहेको छ त, के छ त पाँच राशिहरूको अवस्था, कुन कुन राशि हुन् त, कतै हजुरको पनि राशि पर्न सक्छ, सावधान रहनुहोला, ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र यसबाट बच्ने केही उपायहरू पनि म हजुरहरूलाई प्रस्तुत गर्नेछु। जस प्रकारले पहिलो राशि रहेको छ कुम्भ राशि। पक्कै पनि कुम्भ राशि, किनभने अहिले उहाँहरूलाई साढे सातीको दशा चलिराखेको छ। लगभग लगभग भन्ने भने अन्त्य साढे साती छ। अन्त्य भनेको अन्तिम अवस्था। अबको केही समय पश्चात अर्को वर्षसम्म हजुरको लागि साढे साती दशा समाप्त हुनेछ। तर यो वर्ष भने अन्तिम चरण रहेको छ साढे साती दशा। भनिन्छ चरा कुनै रुखमा बस्दाखेरि त्यो रुख हल्लिन्छ अनि एकछिन पछाडि शान्त हुन्छ, त्यस पछाडि उड्ने बेलामा पनि रुख हल्लिन्छ हैन, हाँगाहरू हल्लिन्छ। त्यो उडेर जाने समय हजुरको रहेको छ। त्यो हल्लिने समय हलचल गराउँछ। शनिको विशेष हजुरले कृपा प्राप्त गर्नको निमित्त शनिको उपासना आराधना गर्नुपर्दछ। त्यस कारणले गर्दा हजुरलाई शनिको साढे साती दशा प्रारम्भ भएको छ अथवा अन्त्य साढे साती दशा छ। त्यस कारणले गर्दा हजुरले के हुन्छ त यो समयमा भन्दाखेरि पनि एकमुष्ट सबैको उस्तै खालको रहन्छ। साढे सातीको दशामा हजुरलाई झुटो आरोपहरू लाग्ने हैन, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, अनि काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पुग्ने है, अनि त्यसै गरी चोटपटकको भय हुने अनि अनेक प्रकारका समस्याहरू रहन्छन्। यी सम्पूर्ण कुराहरू हजुरलाई आफ्नो पर्सनल लाइफ, व्यावसायिक रूपमा कुनै पनि क्षेत्रमा पनि घाटा बेहोर्नु परेको हुन्छ। आफ्नै साथीभाइ बिचमा पनि मनमुटावहरू त्यसै चलिरहेका हुन्छन् अनि चोटपटकको भय हुन्छ, सञ्चित धनको नाश हुन्छ। यी सम्पूर्ण कर्महरू चाहिँ हजुरको निमित्त बन्नेछन्। त्यही भएर जति पनि शनि यानि कि कुम्भ राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने भनेदेखि कुम्भ राशि भनेको शनिको राशि हो हैन। शनिको राशि हुँदाखेरि शनिदेवलाई खुसी पार्नलाई हजुरहरूले शनि मन्दिरमा जाने, तिलको तेलहरू दान गर्ने, कालो कपडाहरू दान गर्ने, यी हप्ता हप्तामा एकचोटि अथवा महिनामा एकचोटि चाहिँ हजुरले गर्नुहोला हैन। हप्तामा एकचोटि अथवा महिनामा एकचोटि मात्रै पनि गर्नुभयो भने पनि हजुरलाई धेरै राम्रो त्यसले फल प्राप्त गराउँछ। अनि शनिबार शनिबार पिपलको रुखमा पानी चढाउने यी काम हजुरले गर्नुहोस्। त्यति गर्नुभयो भने अझ राम्रो तपाईँको लागि बन्दै जानेछ। त्यही भएर विचार गर्नुहोला। अनि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको पनि हजुरले जप गर्न सक्नुहुन्छ। यसो यो मन्त्र जप गर्दाखेरि पनि हजुरलाई राम्रो फल प्राप्त गराउँछ। आफैले पनि ओम सम शनैश्चराय नमः आफैले पनि जप गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यति गर्नुभयो भने अलि तपाईँलाई केही राम्रो फल तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूलाई चाहिँ भनिन्छ मध्य साढे साती दशा छ, बिचको छ यति बेला, स्टार्ट होइन, बिच अन्त्य होइन कि मध्य, एकदम तहल्का मचाउने। र मध्य साढे साती दशामा पनि मीन राशि हुनुभएका व्यक्तिहरूलाई पनि यिनै हुन्, झुटा आरोपहरू लाग्ने, हैन, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता साढे सातीले कामहरू गराउँदछ। यसबाट हजुरले पनि बाँच्नको लागि अथवा बाँच्नभन्दा पनि यसबाट सतर्कता रहनु पर्दछ, सावधान हुनु पर्दछ हजुर पनि, मीन राशि हुनुभएका व्यक्तिहरू पनि। फेरि मीन भनेको बृहस्पतिको राशि, बृहस्पति र शनिको त्यति राम्रो साँठगाँठ हुँदैन, किनभने बृहस्पति भनेको देवगुरु हुन्, शनि भनेको दैत्य हुन्। त्यही भएर देवगुरु र दैत्यको त्यति राम्रो मिलन नहुने हुनाले गर्दाखेरि अलि बेला बेलामा खटपट रहन्छ, शरीरमा अलिकति चोटपटकको भए पनि रहन सक्छ। त्यही भएर हजुरहरू पनि शान्त हुनुपर्छ, अथवा भनौँ यसलाई हजुरले शान्त पार्नका निमित्त त्यस्तै हो, हजुरले विशेष शनिको त आराधना गर्नैपर्छ। प्लस मीन राशि हुनुभएका व्यक्तिले लक्ष्मी नारायण भगवानको पनि विशेष आराधना गर्दाखेरि हजुरलाई अझ राम्रो फल प्राप्त हुन्छ। बिहिबार बिहिबारको दिन हजुरले लक्ष्मी नारायण भगवानको पूजन गर्ने, हैन, यसो गर्नुभयो भने पनि अझ धेरै राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। त्यही भएर थोरै सावधान रहनुहोला। मीन राशि हुनुभएका व्यक्तिहरूलाई पनि वर्षभरि मध्य साढे साती दशा रहेको छ, सावधान भएर कार्यहरू गर्दै गर्नुहोला। अनि त्यसै गरी मीन राशि हुनुभएका व्यक्तिहरूले विशेष के गर्ने त भन्दाखेरि हजुरले लक्ष्मीनारायण भगवानलाई पहेँलो कपडा अनि त्यस पछाडि जो श्रृङ्गारको सामान हुन्छ, सामान्य प्रकारको श्रृङ्गारको सामान र पहेँलो कपडा यदि चढाउनु भयो भने त्यसबाट पनि अत्यन्तै राम्रो बिहिबार बिहिबारको दिन। अनि प्लस ओम ब्रीम बृहस्पतय नमः भन्ने मन्त्रको नित्य जप गर्नुहोस्। एक एक माला रुद्राक्षको मालाबाट एक एक माला जप गर्नुभयो भने ओम ब्रीम बृहस्पतय नमः, ओम ब्रीम बृहस्पतय नमः भन्ने मन्त्र हजुरले नित्य जप गर्नुहोस्। यसो गर्नुभयो भने पनि अझै राम्रो हजुरलाई फल प्राप्त हुँदै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई प्रारम्भ आद्य भनेको स्टार्ट साढे साती छ। हजुरहरूलाई पनि साढे साती दशा स्टार्ट भएको छ, सुरुवात भएको छ। हजुरहरूले पनि सावधान रहनुपर्छ, ध्यान दिनुहोला। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूलाई साढे सातीको प्रभाव त रहन्छ नै रहन्छ, हैन। यसले हजुरलाई नकारात्मक असर पार्दछ। स्टार्ट हो, स्टार्टमा त झन् धेरै असर पार्दछ। त्यही भएर हजुरले पनि सावधान रहनुपर्छ, कार्यहरू गर्नुपर्छ। के गर्नुपर्ने? शनिको त प्रोसेस त छँदैछ हजुरहरूलाई, हैन। शनिको प्रोसेस सबै छ। शनि मन्दिरमा जाने, शनिबारको दिन तिलको तेलहरू, तिलहरू अनि त्यस पछाडि कालो कपडाहरू शनिलाई अर्पण गर्ने। प्लस जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले हनुमानजीलाई प्रत्येक मङ्गलबार चोला चढाउने अथवा सकिँदैन एउटा जनै भए पनि चढाउने हनुमानजीलाई। त्यति गर्नुभयो भने पनि हजुरलाई अझ राम्रो हुन्छ। त्यसबाट पनि राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। ध्यान दिनुहोला। लड्डु छन् भने लड्डु चढाउँदा पनि भयो, हैन। ती सम्भव छैन भने पनि जनै अथवा यस्तै लड्डुहरू हजुरले जस्तो प्रकारले सम्भव हुन्छ अर्पण गर्नुहोस्, अझ राम्रो बन्दै जान्छ। साथै अढैया साढे साती, अढैया शनि दशा दुईटा राशिलाई छ। कुन कुन राशिलाई भन्दाखेरि सिंह राशि र धनु राशि, दुईटा राशिलाई अढैया साढे साती छ। अढैया साढे सातीमा पनि शनिकै प्रभाव पर्ने हो हजुरहरूलाई पनि, र यो शनिको प्रभावले हजुरहरूलाई पनि छोड्नेवाला त छैन, हैन। ग्रस्त नै उसले आक्रमण त गर्छ नै, त्यसबाट पनि हजुरहरूले पनि बच्नको निमित्त उपाय गर्नुपर्छ। सिंह राशि हुनुभएका व्यक्तिहरूले शनिको त सबैलाई एउटै हो, हैन। शनिको दशामा दान जप आदि त गर्नै पर्छ। मैले भनिनँ, मेष राशि हुनुभएका व्यक्तिहरूले हनुमानजीको उपासना गर्ने र हनुमानजीको मन्त्र जप गर्दा पनि भयो, अथवा मङ्गल ग्रहको मन्त्र के छ भनेदेखि ओम अम अङ्गारकाय नमः, अम अङ्गारकाय नमः भन्ने मन्त्र हजुरहरूले पनि जप गर्नुभयो भने नित्य एक एक माला जप गर्नुहोस्। एक महिनासम्म गर्नुभयो भने पनि अथवा 2 महिनासम्म, एक महिनासम्म गर्दा 1000 3000 हुन्छ, हैन। हजुरले गर्नुपर्ने भनेको मङ्गललाई 10,000 जप सङ्ख्या हुँदाखेरि लगभग 3 महिनादेखि 3.5 महिना हजुरले जप गर्नुपर्दछ। यति चाहिँ हजुरहरूले गर्नुहोस् अनि हजुरलाई अझ राम्रो फल प्राप्त हुन्छ। अब सिंह राशि हुनुभएका व्यक्तिहरूले सूर्यदेवलाई जल अर्घ गर्ने, हैन, जल चढाउने सूर्यदेवलाई। साढे सातीको दशा छ, यसबाट बाँच्नको लागि, हैन, यसबाट राम्रो फल प्राप्त गर्नको लागि सूर्यदेवलाई जल अर्घ चढाउने, शनिदेवको मन्दिरमा गएर ती पूर्व भने बमोजिम सम्पूर्ण कर्महरू त गर्ने, प्लस हजुरले सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः 7000 जप छ। ओम घृणी सूर्याय नमः, यो भनेको लगभग हजुरले 2-2.5 महिना गर्नुपर्दछ। एक एक माला ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, जो रुद्राक्षको मालाबाट एक एक माला जप गर्नुहोस् 2.5 महिनासम्म। 3 महिना गर्दा पनि झन् राम्रो, अधिकस्य अधिकम फलम भन्छ हैन, र पनि 2.5 महिना चाहिँ हजुरले अवश्य पनि गर्नुहोस्। अढैया शनिको दशा छ, 2.5 महिना अवश्य पनि गर्नुहोस्। एक माला दिनमा गर्दाखेरि फेरि यो होइन कि अढैया भएकाले 2.5 महिना नै गर्नुपर्छ भनेको होइन मैले। जप सङ्ख्या दिनमा एक माला मात्रै गर्दाखेरि पनि लगभग लगभग 2.5 महिनाको आसपाससम्ममा सकिने भएकोले गर्दाखेरि मैले भनेको। फेरि यो होइन कि 2.5 महिना अढैया चलेकाले 2.5 महिना भनेको होइन। अनि धनु राशि हुनुभएका व्यक्तिहरूले के गर्ने भनेदेखि भनिहाले बृहस्पतिको पूजन गर्नुपर्छ। शनिको त छँदैछ, प्लस बृहस्पति देवको बृहस्पतिको पूजन गर्ने, गुरुको पूजन गर्नुपर्दछ, भगवान नारायणको, लक्ष्मी नारायणको पूजन गर्ने। अनि हजुरहरूले जप गर्ने सङ्ख्या भनेको त्यही हो, जस प्रकारले बृहस्पतिको ओम ब्रीम बृहस्पतये नमः मन्त्र छ, यसलाई हजुरहरूले जप गर्नुपर्दछ। 19,000 जप सङ्ख्या छ, ध्यान दिनुहोला, बृहस्पतिको 19,000 जप सङ्ख्या छ। अझ धेरै हजुरहरूले त महिनाको 3,000 हुँदाखेरि पनि अब हिसाब गर्नुहोला कति महिना लाग्छ, त्यति हजुरहरूले जप गर्नुहोस्। त्यस पछाडि अलि शान्त हुँदै जान्छ। यी पाँचवटा राशिहरूलाई 83 सालमा केही सङ्कटको राशिहरू छन्, हुन्छन्, बीचबीचमा कहिले राम्रो फल प्राप्त हुने पनि हुन्छन्, र पनि विशेष सावधान रहनुपर्ने पाँचवटा राशिहरू। अन्य राशिहरू यो होइन कि फेरि हामीलाई त केही छैन, मक्क पर्छौँ हामी त आनन्द छ भनेर बस्ने होइन नि। अन्य राशिहरूको लागि पनि आउँछ, सबैलाई ग्रह चल्छ, राम्रो नराम्रो ग्रह सबैलाई चलिरहेको हुन्छ। र पनि विशेष साढे साती र अढैया दशा भएका यी पाँचवटा राशिहरूले चाहिँ सावधान रहनुपर्ने र केही भक्ति पूजा आराधना गर्नुपर्ने समय भएकाले गर्दाखेरि हजुरहरू समक्ष प्रस्तुत गरेँ। बाँकी अन्य राशिको निमित्त पनि म भिडियो लिएर आउनेछु भन्दै यो भिडियोलाई यहीँ विश्राम गर्न चाहन्छु। भिडियो हेरेर साथ दिनुहोस्। सबैलाई मुरी मुरी साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला, च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै यो बसाइबाट प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।